विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ऐक्यबद्धता र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। समाचार लेखेकै आधारमा पत्रकारहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत फौजदारी मुद्दा लगाउने र प्रहरीले समाचारको स्रोत खुलाउन दबाब दिने कार्य भइरहेकोमा समेत महासंघले आपत्ति जनाएको छ।
विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ऐक्यबद्धता र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय प्रेस स्वतन्त्रता हननका घटनामा उल्लेख्य वृद्धि भएकोमा गम्भीर चिन्ता व्यक्त गरिन्। महासंघको अनुगमन प्रतिवेदन अनुसार गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएकामा यस वर्ष त्यो संख्या बढेर 131 पुगेको उनले जानकारी दिइन्। वर्तमान सरकारको 100 दिन हुन लाग्दा समेत प्रेस जगतका लागि उत्साहजनक वातावरण नबनेको र बरु राज्यका पछिल्ला गतिविधिले महासंघ सशंकित भएको उनको भनाइ छ। त्यस्तै समाचार लेखेकै आधारमा पत्रकारहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत फौजदारी मुद्दा लगाउने र प्रहरीले समाचारको स्रोत खुलाउन दबाब दिने कार्य भइरहेकोमा पनि महासंघले आपत्ति जनाएको छ।
प्रेस स्वतन्त्रताका घटना एकदमै बढेको देखाएको छ। गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने यो वर्ष 131वटा घटनाहरू हामीले अनुगमन गरेका, त्योभन्दा पनि बढी हामीसम्म आइनपुगेका घटनाहरू पनि छन्, जहाँ चाहिँ पत्रकारले समाचार लेखेकै कारण, पत्रकारले बोलेकै कारण मिडियामाथि अहिले पनि राज्य र गैर राज्यबाट दमन भइराखेको छ, मिडियामाथि चाहिँ आक्रमण भइराखेको छ, लेख्ने अधिकार कुण्ठित गर्ने प्रयास भइराखेको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राडा विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रता र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजको सशक्त खबरदारी आवश्यक रहेको बताए। प्रेस स्वतन्त्रता अझै पनि विश्वव्यापी रूपमा जोखिममा रहेको र यसको संरक्षणका लागि वर्तमान पुस्ताले निरन्तर संघर्ष गर्नुपर्नेमा उनले जोड दिए। अध्यक्ष मिश्रले प्रेस स्वतन्त्रता पूर्वजहरूको ठूलो बलिदानबाट प्राप्त भएको स्मरण गर्दै यसलाई संविधानमा लेखेर मात्र नभई व्यवहारमा उतारेर संरक्षण गर्नुपर्ने बताए। नेपाल पत्रकार महासंघले उठाएका माग र एजेन्डाप्रति बार एसोसिएसनको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै उनले विज्ञापनका माध्यमबाट वा न्यूनतम सुविधा कटौती गरेर प्रेसलाई अप्रत्यक्ष रूपमा नियन्त्रण गर्ने प्रयास विरुद्ध बार सजग रहेको उल्लेख गरे।
नेपाल पत्रकार महासंघले उठाइ आएको सबै माग र एजेन्डाप्रति हाम्रो प्रतिबद्धता छ। अहिले लोकतन्त्रमा दुई तिहाई नजिकको सरकार छ। दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ।
सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै अध्यक्ष मिश्रले दुई तिहाई नजिकको बहुमत प्राप्त सरकारले संसदको विश्वास लिनुको सट्टा अध्यादेशको शरण लिनु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण भएको बताए। जनताको आक्रोश राजनीतिक दलप्रति नभई उनीहरूको कार्यपद्धतिप्रति मात्र रहेको उनको भनाइ छ। यही आक्रोशलाई आधार बनाएर दलतन्त्र समाप्त गरी एकतन्त्रीय शासन सुरु गर्ने सोच राख्नु गलत हुने उनको तर्क छ। सुकुम्बासी समस्या र पछिल्लो समय सञ्चालित डोजर आतंकप्रति लक्षित गर्दै उनले अदालत विदा भएको समयमा मानवीय संवेदनशीलताको ख्याल नगरी मानिसहरूलाई विस्थापित गरिनु संविधान प्रदत्त आवासको हक विपरीत भएको बताए। अध्यक्ष मिश्रले राष्ट्रिय मानवाधिकार आयोगलाई गत भदौ 23 र 24 गतेका घटनाको प्रतिवेदन निष्पक्ष रूपमा सार्वजनिक गर्न समेत आग्रह गरे।
नेपालको राष्ट्रिय मानवाधिकार आयोग पनि अब यो भदौ 23-24 को घटनाको प्रतिवेदन छिट्टै सार्वजनिक गरेर अगाडि आउनुपर्ने अवस्था छ। दोषी के हो? गौरीबहादुर कार्कीको आयोगले 24 गतेको घटनामा मौनता साधेको छ, खालि 23 गतेको घटनामा आंशिक रूपमा प्रकाश पारेको छ। त्यसमा पनि पूर्वाग्रहको मात्रा, अधिकार क्षेत्र नाग्ने कुराहरू पर्याप्त मात्रामा परेको हुनाले अब मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरोस्।
राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानव अधिकारको परिकल्पना गर्न नसकिने बताए। नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवका रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उनको भनाइ छ। अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारको सबैभन्दा ठूलो औजार भए पनि पछिल्लो समय सरकारका कतिपय कदमले प्रेस स्वतन्त्रतामा आघात पुग्न सक्ने भन्दै उनले आयोग यस विषयमा गम्भीर र चिन्तित रहेको बताए।
विश्वभरि आज यो प्रेस स्वतन्त्रता दिवसलाई हामीले उत्सवको रूपमा मनाइरहेको छौँ भनेदेखि नेपालमा हामी उत्सवको रूपमा भन्दा पनि आन्दोलनको रूपमा मनाउनु पर्ने बाध्यताहरूको सिर्जना भएको भन्ने कुरो महासचिवज्यूले पनि भन्नुभयो। यसमा चाहिँ मलाई एकदम खेद लागेको। यो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुईटा एक आपसमा एकदमै मिलेर बसेको कुरो छ।
गत भदौ 23 र 24 गतेको घटनालाई स्मरण गर्दै सदस्य दवाडीले सो समयमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध अभिव्यक्ति स्वतन्त्रतामाथिको निर्मम प्रहार भएको बताए। प्रचलित कानून बिना केवल प्रशासनिक वा मन्त्रीको आदेशका भरमा अधिकारहरू कुण्ठित गरिनु निरङ्कुश शैली भएको उनको टिप्पणी छ। उक्त घटनाका सम्बन्धमा आयोगले गठन गरेको अध्ययन समितिले प्रतिवेदन बुझाइसकेको र केही दिनमै सरकारलाई बुझाउने तयारी गरेको उनको भनाइ छ।
Extreme Energy Drink.